नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानलमा म फेरि उपस्थित नै भइसकेको छु एउटा नयाँ आइपिओको बारेमा जानकारी लिएर। आज यस भिडियोमा म तपाईहरूलाई धर्मखोला हाइड्रो इनर्जी लिमिटेडको बारेमा जानकारी दिनेछु। यदि तपाईँ मेरो यस भिडियो च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment and subscribe गरिदिनुहोस्। अब ढिला नगरी लागौँ भिडियोतर्फ। धर्मखोला हाइड्रो इनर्जी लिमिटेडले पहिलो चरणमा आउने असाढ यही 9 गतेदेखि असाढ 23 गतेसम्मको लागि नेपाल सरकारबाट श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा गएका नेपालीहरूको लागि र आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि आइपिओ निष्कासन गर्न लागेको हो। यसको बिक्री प्रबन्धकको रूपमा लक्ष्मी सनराइज क्यापिटल रहेको छ। धर्मखोला हाइड्रो इनर्जी लिमिटेडले 2,91,950 किता सेयर नेपालबाट श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा गएका नेपालीहरूले असाढ 6बाट असाढ 23 गतेसम्मका लागि आइपिओ निष्कासन गर्न भएको छ, जसमा कम्तीमा 10 किता र बढीमा 50,000 किता सेयर आवेदन दिन सकिनेछन्। अब कुरा गरौँ आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि। यसमा कम्तीमा 10,30,500 किता सेयर आवेदन दिन सकिनेछन्, जुन कि गुल्मी जिल्लाको मुसिकोट नगरपालिका, बागलुङ जिल्लाको गलकोट नगरपालिका र बागलुङ जिल्लाको बडेगाउँ गाउँपालिकाका स्थानीयहरूलाई आइपिओ आवेदन दिन सकिनेछन् र यसमा कम्तीमा 10 किता र बढीमा 50,000 किता सेयर आवेदन दिन सकिनेछन्। त हस् साथीहरू, मेरो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि सही लाग्यो भने प्लिज कमेन्ट, सब्सक्राइब र लाइक गरिदिनुहोस् र फेरि म उपस्थित हुनेछु अर्को भिडियोमा अर्को जानकारी लिएर। तबसम्मको लागि धन्यवाद। जय नेपाल।